अहिलेको सरकारले मात्रै के गर्न खोजेको हो भने यो सुशासन कायम गराउनुपर्छ, यो छाडातन्त्रको अन्त्य गराउनुपर्छ, जो दोषी हो त्यसलाई कारवाही गराउनुपर्छ, निर्दोषले सजाय पाउनुपर्छ भन्ने मान्यताले काम गरिराखेको हो। र यो कार्की आयोगको प्रतिवेदनलाई हेर्ने हो भने उहाँहरूले जुन पूर्व प्रधानमन्त्री र हाम्रो गृहमन्त्रीलाई, पूर्व गृहमन्त्रीलाई जसरी निर्दोष देख्नुभयो, उहाँहरूले कहिले पनि त्यो शहीद जो जेनजी बालबालिकाहरू थिए ती शहीदको परिवारलाई कहिले पनि उहाँहरूले बुझ्न सक्नु भएन, उहाँहरूको पीडा बुझ्न सक्नु भएन। कसैको ज्यानै गएको छ, त्यो अराजक तरिकाले जुन ज्यान मारिएको छ त्यो प्रवृत्तिलाई उहाँहरू अझै पनि स्वीकार गरिराख्नु भएको छ। त्यसलाई चाहिँ अन्याय भएको होइन भन्ने पक्षमा उहाँहरू बुझ्न चाहनु भएको छैन। यद्यपि यो चिज फेरि अनुसन्धानको क्रममा भएको कारणले गर्दाखेरि उहाँहरू नै पूर्ण रूपमा दोषी हो भन्ने आधार हामीसँग आजको दिनमा छैन, तर अनुसन्धानले भोलि त्यसलाई एउटा निर्णयार्थ त पेश गर्ला। तर पनि हेर्ने हो भने भाद्र 23 र 24 गतेको आन्दोलन जसरी भयो र जसरी ती बालबालिकाहरूको हत्या गरियो, त्यो बालबालिकाहरूको हत्या र त्यो परिवारले जति पीडा बोकेको छ त्यो पीडा ती दलका भातृ सङ्गठनहरूले कहिले पनि बुझ्न सकेका छैनन्। यदि बुझेका हो भने आज देश पनि यो अवस्थामा आउनु पर्थेन। अझ भन्ने हो भने त्यो भाद्र 23 र 24 गतेको आन्दोलन पनि हुन्थेन। त्यही भएर उहाँहरूले जसरी सोचिराख्नु भएको छ त्यो उहाँहरू हिजोकै प्रवृत्तिमा अझै पनि देश सञ्चालन हुनुपर्छ, हामी नै सत्ता सञ्चालनमा हुनुपर्छ वा हाम्रै निकायमा हुनुपर्छ, हाम्रै कन्ट्रोलमा हुनुपर्छ भन्ने त्यो मानसिकताले गर्दाखेरि उहाँहरूले प्रतिशोध भन्ने, अन्याय भयो भन्ने, यहाँ प्रधानमन्त्री होस् वा पूर्व प्रधानमन्त्री होस् वा जोसुकै होस्, अहिले हामीले हेर्ने हो भने बहालवाला मन्त्री, बहालवाला सांसद जोसुकै होस्, जुन निकायमा होस्, गलत गर्नेलाई सजाय हुनुपर्छ, कारवाही हुनुपर्छ भन्ने मान्यता हो।